हेलो नमस्ते अनि सम्पूर्णलाई चाहिँ छ्याजलो भन्दै म राजनको नयाँ ब्लगमा हार्दिक स्वागत गर्दै आज म यहाँ चाहिँ हाम्रो दिल दाईको घरमा छु। दिल दाईको कान्छो छोराको चाहिँ आज ढोकभेट कार्यक्रममा छु। दिल दाई भन्नाले चाहिँ उहाँ दाईको पुरानो गाउँ भदौरे हो र उहाँको श्रीमती मेरो भाउजू गौमाया भाउजू हाम्रो आर्थरकै पढ्नुहुन्छ र उहाँहरू चाहिँ दाई भाउजू कान्छो छोरा विशाल र उहाँ बुहारी रोशनीको चाहिँ आज ढोकभेट कार्यक्रम भइरहेको छ। यस कार्यक्रममा हामी चाहिँ आज चाहिँ यहाँ चाहिँ अधिकारी टोल यो बिन्दुवासिनी मन्दिरको नजिकैको यो अधिकारी टोलमा चाहिँ समावेश भएको छौँ।
रेडी भइसकेको?
अँ।
ओके, के नाम रे ल भन त तिम्रो?
बुद्ध।
बुद्ध गुरुङ हो?
हजुर।
कुन स्कुलमा पढ्छ?
म टप्स इङ्ग्लिस बोर्डिङ स्कुल रामघाट।
टप्समा। तिम्रो नाम
मेरो नाम जेम्स गुरुङ।
के रे हो?
जेम्स गुरुङ।
जेम्स गुरुङ हो? वाउ। अनि कुन स्कुल हो?
टप।
टप्समा हो? कति कति क्लासमा पढ्छ?
म 5।
5। तिमी?
3।
थ्रीमा? थ्रीमा हो? ओके, ल राम्रो पढ्नुपर्छ ल।
ल।
ओके ल। ओके, आज हाम्रो विशाल छोरा चाहिँ तयार हुँदैछ यहाँ।
3 हप्ता
ए ल हुन्छ, ल बधाई छ, आज रमाइलो गर्नुपर्छ र आजको कार्यक्रम सफल गर्नुपर्छ है। ल अमरसिंह है हामी जाने, अमरसिंहमा होइन, सिङ्गापुरे टोलमा है। ल विशाल गुरुङ, ल काका हो, म राजन काका। ओके, राजन 2025 मेरो च्यानल छ है।
ल हाम्रो दाईहरू चाहिँ यहाँ चाहिँ कफी खाँदै है। ल हेलो दाई, कफी खाँदैछ हाम्रो यहाँ चाहिँ मेरो आदरणीय दाई काजी दाई, हाम्रो जितबहादुर दाई, हाम्रो चाहिँ यहाँ सब इन्सपेक्टर पदम दाई, यहाँ चाहिँ हाम्रो अस्मित दाई, सिद्ध दाई, यता हाम्रो चाहिँ भीम दाई, ल सिरमुर ग्रुप प्लस यहाँ चाहिँ हाम्रो दिल दाई। दिल दाई ल सर्वप्रथम त बधाई छ। ल हाम्रो दाईले चाहिँ एकदमै पुरा तयारी गर्नुभएको छ सबै चिज। आज अलिकति दाईहरूको गाउँतिर अलिकति भदौरे गाउँतिरको अलिकति डिफ्रेन्ट तरिकाले चाहिँ उहाँहरूले गर्ने रहेछ, त्यो चाहिँ आज देख्न पाउँछ हामीले भन्दै चाहिँ आज होइन दाइ। ल फेरि पनि बधाई छ। ल म अर्को कोठातिर। ल एभ्री वान रेडी हुँदैछ है, सबैजना रेडी हुँदैछ। सबैजना नमस्ते नमस्ते। ल आजको चाहिँ शुभ विवाह या हाम्रो ढोकभेट कार्यक्रम सफल गर्नु छ है, सबैजना राम्रोसँग तयार हुनु है। ल मेरो च्यानल राजन 2025 सबैले सब्सक्राइब पनि गर्ने ल। ओके 2025। ल यहाँ हाम्रो दाईहरू, म जुत्तैसँग आएँ, दाईहरू त हाम्रो गोपाल दाई यहाँ, बुद्धि दाई, गोपाल दाई, हाम्रो कुलप्रसाद कुलबहादुर दाई, हाम्रो चाहिँ साल दाई मेरो प्यारो दाई, अनि चाहिँ यहाँ क्याप्टेन लालकाजी दाई, हाम्रो नासु एम दाई, हाम्रो खाइला बाबा है, हर्क सुब्दा हाकबहादुर बाबा, हाम्रो पदम दाई, क्याप्टेन पदम दाई, माइल दाई, बाबा बाबा पढ्नुभयो। बाबाको स्वभाव के भन्नु, कान्छा बाबा होइन, सिधानेको हाम्रो बाबा। ल हजुरहरूलाई चाहिँ ल हाम्रो तयारी भइसक्नुभएको छ, उहाँहरूले चिया कफी खाएर बस्नुभएको छ। हाम्रो दाई, हाम्रो क्याप्टेन डमर दाई, अहिलेको वर्तमान कार्यवाहक हाम्रो भाइ परिवारको अध्यक्ष दाई नमस्ते।
नमस्कार।
ल आज हाम्रो दिल दाईको माइलो छोराको, माइलो छोरा होइन विशाल कान्छा छोराको चाहिँ हाम्रो ढोकभेट कार्यक्रममा छ। ल दाई छोटो भनिदिउँ त आजको कार्यक्रममा हाम्रो कस्तो कस्तो खालको कार्यक्रम हुँदैछ आजको?
आज हामी हाम्रो बारुसी परिवारको भाइ मध्येमा हाम्रो दिलबहादुर भाइको कान्छो छोरा विशाल गुरुङ के अरे विशाल गुरुङको ढोकभेट कार्यक्रममा हामी सम्पूर्ण हाम्रो क्याप्टेन लालकृष्ण दाई, हाम्रो दाई कुलबहादुर दाई र अरू भाइहरू सबै हामी यहाँ जम्मा भएको छ।
विशाल
हाम्रो सिधानीको सम्पूर्ण हाम्रो कान्छाबा नायसु धनबहादुर गुरुङ र सबै हाम्रो कैलाबा भाइहरू, सबै हाम्रो माइला, यो अर्को माइला भाइहरू सबै हामी यहाँ सामेल भएको छ। र अब केही बेरमा हामी यहाँबाट 8:15 बजे उहाँ जन्ती जाने ढोकको लागि है। ल धन्यवाद।
हुन्छ, ल धन्यवाद है। ओके धन्यवाद छ हजुर बाबा प्लस दुईवटा बाबा प्लस दाईहरूलाई। आज हामी चाहिँ दिल दाईको चाहिँ र गौमाया भाउजूको चाहिँ कान्छो छोरा विशाल र रोशनी बुहारीको चाहिँ ढोकभेट कार्यक्रममा हामी सामेल भएको छौँ। ओके ल।
यो सामानहरू चाहिँ आजको चाहिँ यसो ढोकभेट कार्यक्रमको लागि चाहिँ यो तयारी यसरी चाहिँ तयारी। ल भेना नमस्ते। ल हाम्रो दाई, यहाँ मेरो दाई। ल दाई नमस्ते। आराम हुनुहुन्छ नि होइन? सब ठिक छ। ल ओके, हाम्रो यहाँ केशव भाइ, मेरो दाई, नमस्ते दाई। दाई नमस्कार, यता हेरेर भन्नु न दाई। दाई नमस्कार। ल हाम्रो राजु दाई, हाम्रो केशव भाइ, हेलो मणि भाइ।
भाइले भिडियो गरेकोमा धन्यवाद है।
हामी त आजै देख्यौँ यो चलन त नयाँ नयाँ
मलाई आएको छ।
कतिको छोराको बिहा नि हामीले यस्तो गरेर गएको
कहाँतिर
लमजुङ हो,
Thank you बाबु, thank you.
ओहो, त्यहाँ हाम्रो पार्टी गएको त दुनियाँभरको
उता लमजुङतिर त्यतातिरको मान्छेहरूलाई अझै पनि हाम्रो संस्कारहरू अझै पनि यहाँ घरबाट
ल यो चाहिँ विशाल छोरा अब प्रस्थान हुने समय भइरहेको छ। यहाँ सबैजना चाहिँ
बुद्धलाई बोला
यो तरिकाले चाहिँ अहिले तयार हुँदैछ।
यो धाजा खै भाइ,
मेरो हातमा छ।
ए भाइ, त्यहाँ यो धाजा धुन आउँछ त्यसमा।
यो माला कहाँ लाउने हो? यहीँ लगाइदिने सबै।
अलिक पछाडि उता अलिक छोरो
ल ल
होइन, उहाँले उसले लगाउँछ
ल यो एउटा नौलो चाहिँ ऊ चाहिँ भालासहित उखुको चाहिँ जरासहितको चाहिँ उखु यो तरिकाले चाहिँ हजुर यो ढोकभेट कार्यक्रम हो आजको।
यसमा तिनटै लगाइदियो।
तर चाहिँ सबै चाहिँ विवाहको चाहिँ जस्तो तरिकाले चाहिँ यहाँ भइरहेको छ।
मनमा यो सोच्ने अमृत लाई कुटुम्बको छोरी लिएर त्यो गर्नु है, कुटुम्बको छोरीलाई मैले चाहिँ भार बोकेँ भनेर सोच्ने मैले है।
ए ल ल भयो।
ल अब भयो, अब त्यो लागि अब आमा खोइ
ल काका भाला खतरा छ है। ल भाउजू पनि यहाँ गाउँमा भाउजू पनि।
के हो खालि चाहिँ फेरि के
नानु हाई, बिस्तारै। ल सबैजना चाहिँ अहिले ल अगाडि आउनु ल ल ल ल ल जन्ती प्रस्थानको लागि घरदेखि यहाँ आमाले चाहिँ हेलो ल हेलो हजुर रेडी जन्ती प्रस्थानको लागि। नमस्ते नमस्ते, कस्तो राम्रो देखिएछ ल ल कस्तो राम्रो देखिएछ ल ल काका दाइ मिन दाइ हाम्रो बुद्ध दाइ ल हेलो बाबु ल भीम दाइ ल हेलो। के के छ यो?
अब यो सगुन है, यो चाहिँ
यो यो प्योर, यो चाहिँ सिलप्याक।
सिलप्याक।
ल दाइ ल ल छोरी ल ओके विशाल ल दाइ ल ल। अहिले हामी हाम्रो दिल दाईको चाहिँ कान्छो छोरा विशालको चाहिँ ढोकभेट कार्यक्रममा हामी चाहिँ बाबु एकछिन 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 गाडी यसरी चाहिँ सजेको छ।
यो गाडी होइन, त्यही राख्नु होइन, गाडी उतै अगाडि राख्नु के, यसो हिँड्दा।
सबैजना यहाँ चाहिँ हाम्रो दिल दाई हुनुहुन्छ। यहाँ चाहिँ सबैजना हजुर हजुर दाई ल
जाऊ न माथि गाडी। अब
दाई आजको विवाहमा चाहिँ यो भाला पनि देखिएको छ के, नयाँ भाला पनि देखिएको छ। यहाँ बाबाले भाला पनि समात्नु भएको छ। हाम्रो केशव भाइले चाहिँ यहाँ चाहिँ जुसहरू लिनुभएको छ। अझ सगुन यो भनौँ न अब यहाँ चाहिँ बाबुले चाहिँ यो उखु। ल ल हामी प्रस्थान भइसकेको छ। यहाँनिर चाहिँ यो कुन स्कुल भने? ताराकुञ्ज स्कुल है। यहाँ ताराकुञ्ज स्कुल रहेछ। यतापट्टि यो के हो त नि यो? ए ए अँ रहेछ। ल चाहिँ हामी निस्किसक्यौँ यहाँ अधिकारी।
गोपाल दाइ र म झन् गाइड आएर हाम्रो पछि पछि भइसक्यो।
ल फाइनली हामी आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो आयो आयो ल। हेलो नमस्ते नमस्ते। ल
हो त्यो मोटो मान्छे धेरै ठुलो हाल्नु है।
यो तरिकाले स्वागत कार्यक्रम भइरहेको छ। ल ल ल ल नमस्ते नमस्ते सबैजना।
अलिक क्लोज हुनुहोस् त तपाईँहरू, अलिक क्लोजमा, अझै अगाडि आउनुहोस्। तपाईँहरू चाहिँ अलिकति अगाडि आउनु भयो। तपाईँ यो भाला लिने चाहिँ अगाडि आउनुहोस्, त्यहाँदेखि अलिकति
हजुर दिदी दिदी दाइ ल सबैजना नमस्ते नमस्ते। ल हामी चाहिँ जन्ती टोलीमा पर्यो यहाँ। ल यस्तो छ यहाँनिर चाहिँ भाला यो उखु उयो जरैसँग है यस्तो छ।
हाम्रो
अब यहाँ स्वागत कार्यक्रम भइरहेको छ जन्ती टोलीलाई। Thank you thank you thank you. हजुर नमस्ते नमस्ते। हेलो नमस्ते। म उता गएँ ग्रुपमा, म जाँदैछु। अब सबैजनाले चाहिँ खाजा लिँदै। हेलो बा, ल दाइ, ब्रेकफास्ट ब्रेकफास्ट ब्रेकफास्ट। ल सबैजना चाहिँ खाजा लिँदै। हाम्रो यहाँ चाहिँ शुद्ध आउमो, मेरो प्यारो आउमो दाइ। अब खान्छु नि, म लिन्छु नि यता, म लिन्छु नि अब। हजुर दाइ हेलो। ल
साँड साफ भयो सर।
ल ल साँड पनि
ल ल साँडबाट चाहिँ हामीले सबै लिइसक्यो, सबै स्वीकारियो। ल ल
ल ल हजुर हजुर ल
ए सुरेन, खुसी भएर मुत्यो यहाँ। ल ल ल हजुर, अब यहाँ चाहिँ तपाईँले चाहिँ छेसुका
हजुर एकदम खुसी सम्पूर्ण। छेसुका
हजुर
चाहिँ गोत्र चाहिँ सारिन्छ हजुर। गोत्र सारेर अब हजुर नै होला।
यहाँ भेट्नु क्या ल अब
के रे पुसाइ छ्यासो करे?
छेसुको गोत्रो सार्ने हो क्या, छेसुकी क्या, यो भारा सारा भन्छ क्या सही चलन हाम्रो जति भने
ए गोद्रो साथी हो? ए हो, ए अँ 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 ल ए ल यता यता देखाउँ त दाइ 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 यता देखाउँ त यहाँ यहाँ।
यता देखाउँछ।
ज्वाइँ र छोरी चाहिँ पनि उठ्नु पर्यो।
हजुर अँ
अब
अलिकति साइड यो तरिकाले चाहिँ यो गोद्रो सार्ने। हजुर ओके ओके ओके।
छोरी
ल ल ल ल ल गोदरा साट्ने, युट्युबमा हेर्नु मजा आउँछ। गोदरा साट्ने यो होइन यो। ल Okay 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 okay.
Bharat गोत्रा, भरत गोत्रा रे।
ल आजको विशाल र रोशनीको चाहिँ गोत्रा सारासामा हाम्रो सूर्य गोत्रालाई
ए सूर्यवंशी
दियो भनौँ न, दियो र प्रवेश हो। तपाईँहरू लिनुहोस्, यो तपाईँहरू चाहिँ दम्पति जीवन सुख र शान्ति समृद्धि दीर्घायु भएर आफूले जे सोचेको त्यो पूर्ण होस् भन्ने अब त्यसमा
अब हाम्रो चाहिँ छोरीलाई चाहिँ अब सबै पानी पोल्ने अब सबै त्यो उसको चाहिँ अब त्यो धेरै कुरा नभनिराखौँ है। सबै हाम्रो तपाईँको दम्पति जीवन चाहिँ सुख शान्तिमा चाहिँ बित्नुपर्छ। हाम्रो छोरीलाई चाहिँ हेला हुचो गर्न पाइएन, एकदम राम्रोसँग चाहिँ राख्नुपर्छ बाबु है। ल
अब हाम्रो छोरीलाई तपाईँहरूले छोरी बनाउनु पर्यो,
ढुक्क हुनुहोस् भनिदिनु बाबु विशाल, हजुरहरू ढुक्क हुनुहोस् भनिदिनु।
उनीहरू दुईजनाको चाहिँ जीवन सुखमय होस्, भविष्य उज्यालो होस्।
Don't worry भनिदिनु।
तपाईँ हामी सबैको शुभकामना त्यही हो। हाम्रो सूर्यवंशी भले गुरुङको गोत्रबाट तपाईँहरूको चाहिँ लामा भरधर गोत्रमा चाहिँ आजबाट चाहिँ प्रवेश भयो।
ओके ओके ओके।
जे गरे पनि तपाईँहरूको जिम्मेदारी छौँ हामीले हाम्रो छोरीलाई।
हामी चाहिँ अब पार्टी प्यालेसतिर लाग्दैछौँ। स्यामसुङ गल्लीको यो दरबारथोक पार्टी प्यालेसमा सबैजना यहाँनिर चाहिँ दरबारथोक पार्टी प्यालेसमा आज चाहिँ विशाल र चाहिँ रोशनीको चाहिँ ढोकभेट कार्यक्रम हो आज चाहिँ। यहाँ छ। हेलो, नमस्ते नमस्ते। ल सबैजनालाई दरबारथोक ब्याङ्क्वेटमा चाहिँ आजको कार्यक्रम। यो स्यामसुङ गल्लीनिरको दरबारथोक पार्टी प्यालेसमा। नमस्ते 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 हजुर। थोक पार्टी प्यालेस यो तरिकाले चाहिँ सजावट गर्नुभएको छ। यहाँ यो राम्रो गर्नुभएको रहेछ। यो तरिकाले चाहिँ सजावट गरेर ब्युटिफुल रहेछ, राम्रो सुन्दर सुन्दर पार्टी प्यालेस चाहिँ एकदम राम्रो बनाएको रहेछ। त्यहाँ आजको हाम्रो चाहिँ ढोकभेट कार्यक्रमको चाहिँ पार्टी प्यालेस चाहिँ यही छ। आजको मेनुहरू यो छ। यो दाइको के हो? हुस्की हो? हुस्की जुस हो? स्याउको जुस हो? भेज पकौडा, भेज पकौडा बनाएको मिठो होला जस्तो छ। हाम्रो खाजा टाइम अहिले। ल
एउटा टेबलै हुँदो रहेछ यार।
टिका लाउँदै यहाँ 500 रुपियाँ दियो त।
यो माइती पक्षको। हेलो हाई, ल हाई, ल म गएँ ल। ओके राजन 2025 है।
चल्ती अनुसार चाहिँ हाम्रो छेसुकाको कार्यक्रम पनि थियो। सबभन्दा मूल हाम्रो चाहिँ त्यो छेसुका चाड्ने कार्यक्रम हो। हामीले तपाईँहरूलाई चाहिँ आज भाद्रको उसमा चाहिँ हाम्रो छोरीलाई दिएर हामी सूर्यवंश गोत्रबाट चाहिँ भाद्रको तपाईँलाई चाहिँ छुट्याइदियौँ। अब हाम्रो यो छेसुको कार्यक्रम चाहिँ हाम्रो चाहिँ ज्वाइँ साथी, हाम्रो ज्वाइँ राजाले चाहिँ राम्रो नराम्रो सबै काममा आजको दिनदेखि
उताबाट उताबाट।
राजनीतिक द्वन्द्वकाल चलिरहेको अवस्था थियो र उहाँ हाम्रा आदरणीय श्रद्धेय काका शहीद हर्क गुरुङ नगर प्रमुखको रूपमा जनताको सेवाको निमित्त अहोरात्र खटेर आफ्नो ज्यान जानको लागि बाहिर आउँदाखेरि
यो एकदमै एकदमै लोप हुँदै गएको यो घाँटु नाच चाहिँ
बोल्नुभयो बोल्नु
अहिले यहाँ चाहिँ हाम्रो चाहिँ बुहारी र चाहिँ हाम्रो छोरालाई चाहिँ यहाँ चाहिँ घाटु कार्यक्रम पश्चात उहाँलाई आशीर्वाद दिने कार्यक्रम भइरहेको छ। त्यो विषयमा के कसो हो त, के आशीर्वाद कसो गर्ने, हाम्रोतिर त यो चलन छैन। यहाँ चाहिँ सरले चाहिँ भन्नुहुन्छ, भन्नु त यो के गर्नुभएको अहिले?
यो हाम्रो परम्पराबाट चलिआएको एउटा रिवाज हो।
हजुर हजुर
यसमा के हुन्छ भने कुनै पनि राम्रो कार्यमा घाँटो नाच भनेको हाम्रो गुरुङहरूको पहिलेबाट चलिआएको नाच हो, एउटा रमाइलो गर्ने साधन पनि हो।
हजुर हजुर हजुर।
र यसमा के हुन्छ अब वर वधुलाई आशीर्वाद दिने कार्यक्रम अहिले भइरहेको छ।
ए हजुर, भइरहेको छ।
यसपछि अब फेरि आशीर्वाद दिइसकेपछि अब अगाडिको काम चाहिँ फेरि अब हजुरलाई थाहा हुन्छ।
ए हजुर हजुर, भन्नाले चाहिँ यो घाटु पश्चात घाटु डान्स देखायो, त्यो पछि चाहिँ घाटु वर वधुलाई चाहिँ आशीर्वाद दिने कार्यक्रम भइरहेको छ।
आशीर्वाद दिने काम
त्यो सरी लङ्जुतिर यो कार्यक्रम हुन्छ, हामीतिर हुँदैन त्यो, होइन दाइ?
यो हुन्छ।
हुन्न हुन्न
हामीतिर हुन्छ र हुँदैन होइन, कति नै हुँदैन, धेरै फरक छ। तर हामी हजुर हजुर हजुर
हाम्रो चाहिँ ठाडे भाका अनि ठाडे भाका र चाहिँ यो लोकल क्या गीत गाउने नाच्ने के अरे के अरे के भन्छ अरे यो यानीमाया सुनिमायाहरू यिनीहरू चल्छ क्या हामीतिर चाहिँ, यानीमाया सुनिमायाहरू चल्छ, त्यही हो, यति नै हो।
हजुर नाच्ने, डान्सिङ, डिस्को गर्ने, ए ए हजुर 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 ल हजुर। यहाँ चाहिँ हाम्रो चाहिँ विशाल छोराको चाहिँ बाबा हुनुहुन्छ, मेरो दाइ दिल दाइ, आजको दुलाको दाइ चाहिँ यहाँ हुनुहुन्छ। रोशनी, हाम्रो रोशनी बुहारीको चाहिँ मामा हुनुहुन्छ, सरी पुसाइ हुनुहुन्छ है।
पुसाइँ।
ल पुरानो गाउँ लङजुङ, अहिलेको चाहिँ कहाँ भन्नुभयो हजुरले? नमस्ते।
म पोखरा महानगरपालिका 27 रिठेपानी।
ए वार्ड नम्बर 27 रिठेपानी बस्नुहुन्छ। उहाँहरू चाहिँ हाम्रो बुहारीको मामा पुसाइ पर्नुहुन्छ। हस् त, thank you thank you sir.
ल धन्यवाद।
ल।
को चाहिँ यो चाहिँ हाम्रो ढोकभेट कार्यक्रम, हाम्रो दिल दाईको छोरा विशालको चाहिँ ढोकभेट कार्यक्रमको सेलिब्रेसन यहीँ समाप्त गर्दै म चाहिँ अब बिदा चाहन्छु। बिदा हुनुभन्दा पहिला सम्पूर्णलाई नमस्ते, छ्याजालो भन्दै, जाडो छ, जाडोमा चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै बिदा चाहन्छु। Bye bye.